नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी भारतको दार्जिलिङ टिस्टा खोला बागपुलबाट मङ्सिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने कुराहरू आधिकारिक रहून्, प्रामाणिक रहून् भन्ने अर्थमा हामी विभिन्न किसिमका कुराहरू जोड्दै प्रस्तुत हुन्छौँ र संसारका विभिन्न स्थानमा गएर त्यही स्थानबाट हाम्रा कुराहरू प्रस्तुत गर्ने प्रयास गर्छौँ।
मासिक राशिफल राख्ने क्रममा हरेक महिनाको हरेक राशिका लागि हामीले कुन कुन पेसा विशेष राम्रो छ, कुन पेसामा अलिकति सावधानी अपनाउने यो कुराकानी राख्छौँ र सँगसँगै हरेक राशिका लागि कति गते राम्रो गते, कति गते नराम्रो गते राख्छौँ। यो राख्ने क्रममा हामीले शास्त्र परक, शास्त्रसँग गोचरीय अवस्था भनिन्छ, ग्रहको अहिलेको अवस्थितिले तपाईको राशिलाई कस्तो फल दिन्छ, राम्रो फल, नराम्रो फल, मित्रको फल, शत्रुको फल, घात बार, घात दिन, अनि चन्द्रमाले कस्तो अवस्था बनाएको छ, यसका आधारमा हामीले राम्रो र नराम्रा गतेहरू छुट्याउँछौँ र सँगसँगै समग्रमा तपाईका लागि यो महिना कति प्रतिशत राम्रो छ, चिट्ठा काट्नुहुन्छ, लटरी खेल्नुहुन्छ वा कुनै ठाउँमा अङ्कहरूको प्रयोग गर्नुहुन्छ भने त्यो अङ्कको प्रयोग गर्ने क्रममा, छान्ने क्रममा तपाईले यो महिनामा कुन कुन अङ्क छान्दा राम्रो, कुन कुन अङ्क नछान्दा राम्रो, तपाईको पालो क्युमा पर्छ, अन्तर्वार्तामा जानुपर्छ, विशेष ठाउँमा जानुपर्छ, कुन रङ प्रयोग गर्ने, कुन रङ प्रयोग नगर्ने, सेयर बजारमा हात हाल्नुहुन्छ, कुन बार तपाईले सेयर किन्ने, कति अवधिका लागि राख्ने, कुन बार अलिकति सावधान रहने, यो सबै कुराकानी राख्छौँ। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले कस्तो छ, उपाय के हुन सक्छ, सम्बन्ध कोसँग राम्रो हुन्छ, कोसँग सावधान हुनुपर्छ, प्रेम प्रसङ्ग अनि दाम्पत्य जीवन कस्तो रहन्छ यो महिनामा, तपाईँको यात्राका क्रममा कस्तो किसिमको यात्रा हुन्छ, लामो हुन्छ, छोटो हुन्छ, रमाइलो हुन्छ, अनि शिक्षामा कतिको मन लाग्ने हुन्छ, कतिको उपलब्धिमूलक हुन्छ, सँगसँगै के कुरामा विशेष प्रयास गर्ने, के कुरामा विशेष सावधान रहने, विशेष नराम्रो नहोस्, दुर्घटना नपरियोस् भन्नका लागि के उपाय गर्ने र यो महिनामा भाग्य चम्काउनका लागि तपाईले के गर्नुपर्छ र सँगसँगै थप अवसर, बढीभन्दा बढी काम गर्न पाइयोस् भन्नका लागि कुन मन्त्र पढेर तपाईले यो महिनालाई विशेष राम्रो बनाउन सक्नुहुन्छ, यो समग्र कुरा सबैका लागि सधैँ नै हामी प्रस्तुत गर्छौँ। र यो महिनामा मूलतः मासिक राशिफलमा एक महिनासम्म एउटै राशिमा रहने ग्रह सूर्य र यो महिनामा मङ्सिर महिनामा वृश्चिक राशिमा सूर्य रहन्छन् र वृश्चिक राशिमा सूर्य रहँदाखेरि कुन राशिका लागि के फल प्राप्त हुन्छ यो कुराकानी राख्छौँ। र सँगसँगै मङ्गल ग्रह पनि एक महिनासम्म एउटै राशिमा रहन्छन्, यो महिनाभरि नै मङ्सिर महिनाभरि नै वृष राशिमा रहँदैछन् भने बुध ग्रह चाहिँ 14 गतेसम्म वृश्चिक राशिमा र 15 गतेदेखि 29 गतेसम्म धनु राशिमा जाँदैछन्। यसरी राशि परिवर्तन गर्दाखेरि कुन कुन राशिलाई राम्रो हुन्छ, कुन कुन राशिलाई नराम्रो हुन्छ यो कुराकानी राख्छौँ। र सँगसँगै शुक्र ग्रह पनि सामान्यतया एक महिना जति एउटा राशिमा रहने हुन्छन् र यो पालि वृश्चिक राशिमा 18 गतेसम्म छन् र धनु राशिमा जाँदैछन् शुक्र ग्रह 19 गतेदेखि 29 गतेसम्म। यो समग्रमा यो ग्रहहरूले स्थान परिवर्तन गरेर पनि तपाईका लागि के के फल र के के दोष दिँदैछन् यो सबै कुराकानी राख्छौँ हामी मासिक राशिफलमा।
अब हामी सुरुवात गर्छौँ कुम्भ राशिका लागि मङ्सिर महिनाको मासिक राशिफल।
यो विक्रमसम्म 2079 सालको मङ्सिर महिनामा कुम्भ राशिका लागि चाहिँ सूर्य ग्रहले विशेष गरेर कर्म भन्ने कोठामा बसेर सौख्यम कर्म सिद्धि भनेर बताउँदैछ। यो दशम स्थान हो, पेसा भन्ने कोठा हो। यहाँ बसेर बनाएको सूर्य ग्रहको यो सकारात्मक अवस्थाले गर्दा तपाईलाई यो महिनामा नयाँ काम, नयाँ पेसा भनौँ न, जीवन निर्वाह गर्ने किसिमको नयाँ एक विशिष्ट पेसामा हात हाल्नका लागि वा नयाँ सुरुवात गर्नका लागि वा बुझ्नका लागि ग्रहले सकारात्मक तरङ्गहरू दिइरहेको छ। यो धेरै राम्रो सङ्केत हो र सँगसँगै यसले आमासँग दृष्टि गोचर राख्दैछ।
आमालाई दृष्टिगोचर राखेपछि तपाईँले आफ्नो आमासँग सल्लाह गर्ने, परामर्श लिने, म यो पेसा गरौँ नगरौँ अथवा यो पेसा कस्तो छ, गर्दै गरेको पेसा कस्तो छ, आमासँग सल्लाह लिने। र सँगसँगै यही महिनामा तपाईँलाई जागिर, सरकारी जागिर, वैदेशिक रोजगारी र जागिरमा हुनुहुन्छ भने पनि पद प्रतिष्ठा, सरुवा हुन्छ नि, बढुवा सँगसँगै आउँदैछ। यो प्रयास चाहिँ आफूले गर्नुपर्छ। प्रयासै नगरी चुप्पा लागेर बसेर चाहिँ हुँदैन। अलिकति प्रयास गर्नुभयो, अलिकति भनसुन गर्नुभयो भने बन्छ यो कुरा। र विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ, विदेशबाट अर्को देश सर्न चाहँदै हुनुहुन्छ भने पनि यो सूर्य ग्रहको प्रभावले गर्दा तपाईँले अझ अर्को देशमा गएर सेटल हुन सक्ने, राम्रो फलिफाप गर्न सक्ने सम्भावना राख्दैछ। र मेन पावरको काममा हुनुहुन्छ भने पनि राम्रो अवस्था बनाएको छ। र सँगसँगै यही महिनामा बुध ग्रहले स्थान परिवर्तन गरेर पनि एउटा स्थानबाट अर्को स्थानमा सरेर गएर पनि सकारात्मक अवस्था बनाउँदैछ। जस्तो बुध ग्रह कर्मस्थानमा बसेर सुखम सुभोगम भन्दैछ अनि आय भन्ने कोठामा बसेर शुभम अर्थागमनम भन्दैछ। यो दुईटै कोठामा राम्रै राम्रो कुराकानी गरेको छ। र अर्थ आगमन भनेको रुपैयाँ पैसा कमाउने, सुख हुने, शुभ हुने यसरी बताएको छ। यस अर्थमा बुध ग्रहले तपाईँको कुनै पनि काममा हुनुहुन्छ तपाईँको बोलीको प्रभावकारिता बढ्दैछ। तपाईँले बोलेपछि मान्छेले पत्याउँदैछन्, विश्वास गर्दैछन्, अनि नै तपाईँको कुरा बिक्छ। नभए त मान्छेले बोलेकै भरमा विश्वास गरेन भने त कुरा बिग्रियो। यस अर्थमा राम्रो हुँदैछ। र सँगसँगै अर्को कुरा के रहन्छ भने प्रत्यक्ष तपाईँ बुधसँग नै जोडिएको काम गर्नुहुन्छ भने त झन् धेरै राम्रो। बोट बिरुवाको काम, अन्न अनाजको काम, फलफुलको काम, बोल्ने, वकालत गर्ने, परामर्श दिने, भाषण गर्ने, होटल रेस्टुरेन्ट, तरकारी, नर्सरी, हरियो परियोको काम गर्नुहुन्छ भने कति हो कति धेरै राम्रो महिना रहेको छ यो। सँगसँगै समग्रतामा शिक्षा क्षेत्र पनि तपाईँको लागि राम्रो रहेको छ। बृहस्पतिले धन भन्ने कोठामा बसेर धनादि लाभ भनेर यसरी राम्रो अवस्था बनाएको छ। शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि राम्रो बनाएको छ। कर्मस्थानमा बसेर धर्म लाभ भयम भन्दैछ, अलिकति डर पनि दिँदैछ। अनि आय स्थानमा स्थान परिवर्तन गरेर दुःखम धनागमनम, दुःखले एकदम श्रम गरेर धन आगमन हुँदैछ। विलासितासँग जोडिएको स्त्री प्राधान्य कामहरूमा, यी धेरै कामहरूमा, गीत सङ्गीतको काममा राम्रो बताउँदैछ। अब समग्रतामा तपाईँका लागि यो महिनाका राम्रा गतेहरू अब छान्छौँ हामी। कुन कुन गते राम्रा छन् भन्दा सूर्यले पनि राम्रो, गोचरले पनि राम्रो, चन्द्रमाले पनि राम्रो, अन्य ग्रहले पनि राम्रो भनेका गतेहरू चाहिँ तपाईँको बारबाट, तपाईँको राशिबाट, मित्रको राशि, मित्रको बारले पनि राम्रो भनेको चाहिँ 1, 2, 8, 9, 10, 11, 14, 15, 19, 20, 26, 27, 28 र 29 राम्रा हुन्। यी मध्येमा पनि जस्तो चन्द्रमाले मित्र ग्रहको बार राम्रो बताएको गोचरी अवस्थाको चाहिँ 11 गते र 28 गते हो, हैन। मित्र, गोचर, चन्द्रमा, बुध यी सबै कुराले गर्दा राम्रो बताएको 28 गते पनि हो। र यस अर्थमा यो दुईवटा दिनमा गरेको काम चाहिँ तपाईँको विशेष फलिफापपूर्ण रहन्छ, धेरै नै राम्रो रहन्छ। तर नराम्रा गते पनि छन्। जस्तो नराम्रा गते मध्येमा 3, 4, 12, 13 यी गतेहरू नराम्रा गते हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा हात यो गतेमा नहाल्नुहोला। 13 गते झन धेरै नराम्रो हो, दुर्घटनामा पर्न सकिन्छ, सामान हराउन, चोरी हुन सक्छ, अपमानित हुनुपर्ने अवस्था रहन सक्छ। तपाईँको राशिबाट मङ्गल शत्रुको अनि गोचरमा पनि नराम्रो, चन्द्रमाले पनि नराम्रो, यी विविध पक्षले गर्दा यो दिन चाहिँ जोगिनुहोला। तर समग्रतामा फेरि सबै ग्रहको दृष्टिकोणलाई हेर्ने हो भने 85% राम्रो रहेको छ। यो चान्चुने अवस्था होइन, 85% राम्रो, धेरै राम्रो अवस्था रहेको छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै राम्रा अङ्कहरू तपाईँका लागि शुभ अङ्कहरू चाहिँ 1, 4 अनि 6 यी अङ्कहरू राम्रा अङ्कहरू हुन्। यो अङ्कहरू तपाईँलाई चिट्ठा पर्न सक्छ। यो अङ्कहरूमा तपाईँ पालोमा बस्नुभयो, यो अङ्क लिएर कहीँ कतै केही काम गर्नुभयो भने फ्याट्टै राम्रो काम बन्छ। नराम्रो अङ्क चाहिँ 3, 7 अनि 9, यो अङ्क नराम्रो अङ्क हो तपाईँका लागि यो महिनामा विशेष ध्यान दिनुहोला। र सँगसँगै अर्को कुराकानी रहन्छ, राम्रा अङ्कहरू दोहोरिएर आए तेह्रिएर आए भने बढी मात्रामा राम्रो, नराम्रो अङ्कहरू दोहोरिएर तेह्रिएर आयो भने बढी मात्रामा नराम्रो।
कुनै पनि अङ्क अगाडि पछाडि बिचमा जहाँ जता आए पनि भयो, शून्य अङ्क पनि अगाडि पछाडि जहाँ जता आए पनि भयो, त्यसले खास त्यत्रो ठुलो राम्रो नराम्रो कुराकानी गर्दैन। गते अलग प्रसङ्गको कुराकानी हो भने अङ्क अलग प्रसङ्गको कुराकानी हो। अङ्क जहाँ जता राति दिउँसो प्रयोग गर्न सक्नुहुन्छ सधैँ, तर गते त्यो दिनको मात्रै राम्रो र नराम्रो हो, यो कुरा विचार गर्नुहोला। सँगसँगै रङको प्रयोग गर्दाखेरि तपाईँले हरियो रङको प्रयोग गर्नुहोला, अलिकति देखिने गरी प्रयोग गर्नुहोला। कहीँ जाँदा ओर्दा कसैलाई भेट्दा ओर्दा त्यति गर्नुभयो भने तपाईँको काम सफल बन्छ, स्वीकृत हुन्छ, तपाईँले सोचेको अनुसारले काम बन्छ। हरियै हरियो बनाउनुपर्छ भन्ने कुरा होइन, अलिकति मात्रा हरियोको बढी होस्। नराम्रो रङ चाहिँ रातो रङ, रातो किसिमको कपडा लगाएर रातै भएर नजानुहोला कहीँ पनि। नयाँ व्यक्तिलाई भेट्दा, अन्तर्वार्ता दिँदा अथवा प्रेमिका प्रेमीलाई भेट्दा, नयाँ प्रस्ताव राख्दा यो रङको प्रयोग गर्नुभयो भने, हरियोको प्रयोग गर्नुभयो भने बढी राम्रो, रातोको रगत जस्तो रातोको रङ प्रयोग गर्नुभयो भने बढी नराम्रो। बारमा राम्रो बार, लगानी गर्ने बार, नयाँ काम गर्ने बार तपाईँलाई बुधबार हो। गोचरमा पनि राम्रो, बुध मित्रको पनि बार हो। यस अर्थमा तपाईँले सेयर बजारमा हात हाल्नुहुन्छ भने पनि बुधबार लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो। प्राइमेरी सेयर किन्दा बिहान पख बुधबारको दिनमा र सेकेन्डरी सेयर किन्दाखेरि दिउँसो पख बुधबारको दिनमा र 30 अङ्कलाई विचार गर्नुहोला। कि त 30 दिन राख्नुहोला कि त 30 रुपियाँको 30 अङ्कको ट्रान्जेक्सनमा प्रतिकित्ता नाफा लिएर बेच्नुभयो भने तपाईँको खुब धेरै राम्रो हुन्छ। ठिक छ, 30 भन्दा बढी नाफा भयो भने त्यो बढी भएको चिज चाहिँ म दान गर्नेछु, अनाथ आश्रमलाई, वृद्धाश्रमलाई, मन्दिरलाई, हवनमा कहीँ कतै लगेर दान गर्नेछु भनेर सम्झिनुभयो भने तपाईँको खुब धेरै राम्रो हुन्छ। फेरि होटलहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। अन्न अनाज उत्पादन गर्ने, अन्न अनाजबाट बनाउने फुड खानेकुराहरू उत्पादन गर्ने म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्दा राम्रो हुन्छ। हामीले बताउने सेयरको क्षेत्र तपाईँले नेपालमा नभेट्नुहोला, तर हामीले बताउने राशिफल चाहिँ संसारभरका लागि हो, सबैले प्रयोग गर्न सक्नुहुन्छ। त्यस अर्थमा हामीले यस किसिमका कुराकानी गर्छौँ। खानेकुरा उत्पादन गर्ने कम्पनीको सेयर किन्नुभयो भने यो महिनामा संसारमा जहाँ किने पनि तपाईँका लागि राम्रो रहन्छ। होटलहरूको सेयर किन्नुभयो भने राम्रो रहन्छ। मङ्गलबार सावधान रहनु, मङ्गलबार नयाँ काम नगर्नु, नयाँ यात्रा नगर्नु। यो गोचरीय अवस्थामा पनि नराम्रो हो, शत्रुको बार पनि हो, यो कुरा विचार गर्नुहोला। अब समग्रतामा विचार गर्दाखेरि स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि कफ रोग लाग्न सक्छ अरे यो महिनामा विशेष ध्यान दिनुहोला। बेलुका सुत्ने बेलामा अलिकति दुध खाएर सुत्नुभयो भने त्यो पनि व्यवस्थापन हुन्छ। निशान्ते दुग्धम वैद्यस्य किम प्रयोजनम भनेर आयुर्वेदले भन्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले आमा पुस्ताका स्त्रीहरू तपाईँका लागि सहयोगी हुन्छन्। आमा, सानेमा, ठुलेमा, फुपू हुन्छ नि, यी सबै सहयोगी हुन्छन्, सरसल्लाह लिनुहोला। प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने सपार्ने मौका यही हो। बिग्रिँदैछ भने, झगडा हुँदैछ भने पनि यही महिनामा तपाईँले सपार्ने कोसिस गर्नुहोला, सप्रनेवाला छ। यात्रा गर्ने क्रममा नयाँ ठाउँको यात्रा हुन्छ अरे, कि त वैदेशिक नयाँ ठाउँ हुन्छ कि त स्वदेशमै पनि नयाँ नयाँ ठाउँको यात्रा हुँदैछ, रमाइलो किसिमको यात्रा हुँदैछ। शिक्षा अत्यन्त राम्रो छ यो महिनामा, तपाईँको प्रयास गर्नुहोला। पुरानोभन्दा पुरानो रोकिएको अड्केको ब्याक पेपर स्याक पेपर सबै अथवा अन्तर्वार्ता वा जागिरको लागि सबैका लागि परीक्षाहरू राम्रा हुन्छन्, शिक्षा राम्रो रहेको छ, प्रयोग गर्नुहोला। र सँगसँगै विकल्पको खोजी गर्नुहोला। यो प्रयास गर्ने कुरामा यो महिनामा विकल्पको खोजीले तपाईँलाई राम्रो गर्दछ भने, अनि सावधान रहनुपर्ने कुरामा चाहिँ भोलि बादबाट साह्रै धेरै सावधान हुनुहोला। भोलि गर्छु भन्न थाल्नुभयो आफै भने बिग्रियो, गयो, नास्यो, अब भोलि गर्न सकिनेवाला छैन, भोलि अर्कै ठुलो के आइलाग्छ। र उपाय गर्ने क्रममा चाहिँ तपाईँले भाकल सापट भगवान्सँग माग्ने, हे भगवान् म यस्तो यस्तो काम गर्छु, म तपाईँलाई यस्तो चढाउँछु भनेर भाकल गर्नुभयो, सापट गर्नुभयो भने धेरै राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि यो महिनामा तपाईँको भाग्य चम्किने कुरा रहेको छ। दोहदा विचार गर्नु, आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, भोलि के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ विचार गर्नुहोला। हामीले हाम्रो राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राख्ने गरेका छौँ। दोहद के खाएर यात्रामा निस्किने, विशेष गरेर गर्भवती महिलाका लागि हो, सबैका लागि यो दोहद भाग्य प्राधान्य हुन्छ, प्रयोग गर्नुहोला अनि विचार गर्नुहोला।
र यो महिनामा बढीभन्दा बढी उपलब्धि हासिल गर्न सकौँ, धेरैभन्दा धेरै काम गर्न सकौँ, धेरै मान्छेलाई खुसी बनाउन सकौँ, राम्रो काम गर्न सकौँ भन्ने मनसायले सूर्यको मन्त्र पढ्नुभयो भने राम्रो गर्छ। सूर्य ग्रहले सौख्यम, कर्म सिद्धि, काम सिद्धि बनाउँदैछ, सुख पनि दिँदैछ। ओम गणि सूर्याय नमः यो मन्त्र उच्चारण गर्नुहोला, राम्रै राम्रो हुन्छ।
हामीले आज भारतको दार्जिलिङ डिस्ट्रिक्ट टिस्टा खोलाको बागपुलबाट मङ्सिर महिनाको मासिक राशिफल प्रस्तुत गर्यौँ। तपाईलाई हाम्रा कुराहरू कस्तो लाग्छन्? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र हाम्रा युट्युबमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँको सुझाव प्रतिक्रियाले आगामी दिनमा हामी अझ बढी परिष्कृत परिमार्जित कुराहरू राख्दै अगाडि बढ्नेछौँ। च्यानललाई लाइक गर्नुभयो भने हामी अझ बढी उत्साही हुनेछौँ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला भारतको टिस्टा खोला दार्जिलिङ डिस्ट्रिक्ट बागपुलबाट बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।